है कसलाई पर्छ समीरजी?
ल सबजना हेर्दै हुन्छ नि ल।
एकदम राम्रो मान्छेलाई परोस्।
ल P6 हो कि 9 6 छ EP6 पक्नु है EP699F
ए ल ल है त, यता यो क्यामेरा यता लाइभमा पनि देखाइदिनु, यता पनि देखाइदिनु। देखियो सर? एकछिन है,
एकैछिन पक्नु है, एकैछिन हाम्रो क्यामेरा दाजुले बिचरा एउटा हातले दुई दुईवटा मोबाइल फोन जस्तै भएर।
फोकस हुँदैछ। ल ओके, हामी पारि जाउँ।
ल होइन, यो कमेन्ट गर्ने मात्रै होइन, यो चाहिँ ल्यापटप किन्ने मध्येको चाहिँ हो, किन्ने मध्येको चाहिँ हाम्रो जस्तो यहाँ नाम र सबै टिपेर राखेको हुन्छ, यहाँबाट छान्ने हो, प्लस यसमा चिट्ठा राख्दै हुन्छ।
मध्ये अनि किन्ने मध्येको ओके। सिममा गरेर निकाल्नुहोस् है, तल नहेरेर।
ल
एकछिन एकछिन म मोल्छु, एकछिन एकछिन एकछिन। समीरजी तपाईँले झेल्ली गर्न सक्नुहुन्छ भन्ने एउटा खस्यो। सरी, यसैको भाग्यमा पो पर्छ कि के थाहा यार। ओहो ल एउटा उ गर्नुहोस्।
भयो, एउटा साथी छ।
ल यो छोड्नुहोस् तपाईँ। यो रुक्नै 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 त यहाँ यो एउटा मात्रै छ फेरि यहाँ। आजको तपाईँको धैर्यताको घडी समाप्त भएको छ। दसैँ तिहारको बिचमा जसले पनि म्याक्सवेलबाट कम्प्युटर किन्नु भएको थियो, ल्यापटप किन्नु भएको थियो, त्यो मध्येको एकजना भाग्यशाली विजेताले ल्यापटप उपहार पाउँदै हुनुहुन्छ।
आजबाट यो एक हप्ताभित्र, जतिजना ल्यापटप किन्नुहुन्छ उहाँहरूले पनि यो मोनिटरमा मध्ये पनि एकजनाले पाउन सक्नुभयो।
उहाँहरू मध्येबाट एउटाले पाओ। ओके ओके समीरजी, अहिलेसम्म ल्यापटप किन्नेका यो लिस्ट हो होइन?
अब यसो हामीले यसमा यो मध्ये हामीले हो सबै लिस्ट हुन्छ हामीसँग, यहाँ नामहरू, नाम होइन यो हाम्रो कोड हुन्छ हो।
यो लिस्ट भएका नामहरू यो भित्र पर्यो, कोड।
अब हामी एउटा कुनै कोड, हजुर हामी यहाँ कुनै एउटा कोड निकाल्छौँ होइन, यो त कस्टमरको नम्बर भइहाल्यो।
ओके, यहाँ नम्बर पनि छ। ओके
कोड परेपछि हामी उहाँलाई फोन गर्छौँ।
ओके
अस्ति पनि हामीले त्यही गरेर, अस्ति त हामीले गर्दा गर्दै 12 बजेको थियो, आज चाहिँ सकेसम्म कति 8 कि 8:30 कति बजिरहेको छ। ल अब हेरौँ है त।
ओके।
ल म अब यसलाई ल 10 बजिसक्यो।
ओहो 10 बजी कसलाई परेको छ कि फोकस गरो क्यामराम्यान दाजु।
ल ल हाम्रो क्यामेराम्यान दाजु चाहिँ म क्यामेरा दाजु भन्छु फोकस गर्छु, नरिसाउनु होला है, तपाईँ एकदम बिचरा अघिदेखि दुःख गराउनु छ होइन, नरिसाइदिनु होला। त्यसै गरी यो मोनिटरको गिभअवे चाहिँ हामीले गरिसकेका छौँ, तर यसको मान्छे सम्पर्क विहीन छ हो। एक हप्ताभित्र सम्पर्कमा आयो भने चाहिँ हामीले अरू अरू पनि मिडियाबाट यसको भिडियो हाल्ने नै छौँ। अब जहाँबाट भयो भने हजुर आउन सक्नुभयो भने चाहिँ हजुरले यो पाउनुभयो, आउन सक्नुभयो भने एक हप्तापछि हामीले अरूलाई गरिसकेपछि तपाईँ पछि आउनुभयो भने त्यसको लागि हामी क्षमा प्रार्थी हुनेछौँ। त्यही भएर म भन्दैछु कुनै पनि ल्यापटप परेको छ भने नागरिकतासहित आउनु होला, त्यो मान्छे कस्तो छ भनेर।
हामी रेकर्डेड भिडियो मात्रै बनाइरहेका छैनौँ, अहिले लाइभ पनि छौँ, म्याक्सवेल अपडेटबाट लाइभ छौँ।
हाम्रो लाइभ पनि भइरहेको छ है, म्याक्सेलबाट हामी लाइभ छौँ, लाइभ छौँ, एडिट हुँदैन,
त्यो त्यही रेकर्ड हुन्छ, त्यो एडिट पनि हुँदैन र भिडियो नै हुन्छ। तपाईँले सुरुदेखि नै अन्तिमसम्म गएर यिनीहरूले एडिट गरेर हाले कि भन्ने दुविधा पनि नहोस् भनेर लाइभ छ। तपाईँले पछि गएर त्यो ऊ पनि हेर्न सक्नुहुनेछ।
लाइभ छ, म्याक्सेलबाट गएर हेर्न सक्नुहुन्छ।
र यो कुरा त हामी
काठमाडौँमा चाहिँ पुतली सडकमा छ र हाम्रो विराटनगरमा पनि म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सको ब्रान्च छन्, नेपालगञ्जमा पनि छ र बुटवलमा पनि छ। व्यापारी भनेको सधैँ व्यापार गर्न बसेको, म अरू पल जस्तो आजै सकिन्छ अफर आइहाल्नुहोस् भनेर चाहिँ म कदापि भन्दिनँ। म्याक्सेलमा सधैँ अफर चल्छ, तपाईँहरूलाई आज पैसा छैन भने अफर पाउला भनेर ऋण काटेर ल्यापटप किन्न आउनु पर्दैन, जहिले पनि आउँदा हुन्छ। म्याक्सेलले तपाईँलाई चित्त बुझ्दो प्राइसमा दिएको पनि थियो, दिन्छ पनि। ल हुन्छ सर, अहिलेलाई चाहिँ
सर बधाई छ है, हजुरलाई ल्यापटप प्राप्त गर्नुभएको छ।
ल अहिले ल
ल बधाई छ, तपाईँको ल्यापटप लिन आउनु होला, त्यो दिन हामी अर्को भिडियो बनाउँछौँ है त।
हामी सम्पर्क गर्छौँ, ढिलो भइसक्यो त्यही भएर।
हस्, thank you sir.
ल
ए, अनि कहिलेसम्ममा आउनुभयो र?
अब एक हप्ता भन्नुभएको छ, उहाँले सम्पर्क गर्नुहुन्छ होला। म त राइट सञ्चारबाट बोल्दा
हजुर, हजुरलाई चाहिँ काठमाडौँ नै आउनुपर्छ फेरि यसको लागि चाहिँ।
नभए
ए, अनि काठमाडौँ त अनि एक हप्ताभित्र आउन त गाह्रै हुन्छ, के गर्ने त?
आफन्त
हजुरको कोही होला नि त आफन्तहरू, साथीभाइ कोही होला नि,
मेरो दिदी हुनुहुन्छ काठमाडौँमा।
हुन्छ दिदीलाई पठाइदिए पनि भयो, तर नागरिकताको फोटोकपी के भन्नु
बिलको प्रिन्ट एउटा
बिल र मेरो नागरिकताको फोटोकपी भयो।
हजुर? हो फोटोकपी दिएर तपाईँको दिदीलाई पठाइदिनु होला, तर दिदीको हजुरको यहाँ भिडियो पनि बन्छ हो।
हो,
अब त्यसमा एग्री हुनु पऱ्यो, फेरि पछि म भिडियोमा आउँदिनँ भन्ने कतिजना बहिनीमा केटी मान्छेहरू कतिजना भिडियोमा आउँदिनँ भनेर हुन्छ, त्यो चाहिँ अब हजुर मिलाउनु है।
किनभने ट्रस्ट त हुनु।
होइन, सरसरी म वाट्सएपमा दिदीको
हुन्छ हुन्छ ल ल हुन्छ हुन्छ, हजुरको दिदीलाई पठाइदिनु होला, म उहाँलाई हस्तान्तरण गरिदिन्छु हजुरलाई। हुन्छ हुन्छ ल
हस्, thank you sir, फेरि पनि बधाई छ।
ए हस् हस् हस्, thank you, thank you, thank you, good night, good night, thank you, thank you sir,
हस्, good night sir, have a sweet dream. हस्, thank you, thank you sir.
ल।
thank you.
Global IME bank, सबैका लागि ब्याङ्क।
दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत छ। म अर्जुन विष्ट। यति बेला म म्याक्सवेल कम्प्युटर सप्लायर्समा आइपुगेको छु, पुतली सडकमा। अहिले ल्यापटप कम्प्युटरको दुनियाँमा सबैले सम्भवतः यो सुनेको नाम हुनुपर्छ। एकदमै युवा व्यवसायी समीरले पछिल्लो समय आफू मात्रै कमाउने होइन, आफूले कमाएर अरूलाई पनि सहयोग गर्ने हो भन्ने हेतुले एकदमै सस्तो सुपथ मूल्यमा नेपालमै यो मूल्यमा अन्त पाउन सकिँदैन, त्यसरी सेवा गर्दै आउनुभएको थियो उहाँले। त्यति मात्रै होइन, चाडबाडमा नेपालीहरूको चाडबाड भन्ने बित्तिकै अलिकति केही न केही अपेक्षा गर्ने एउटा मन हुन्छ। त्यसपछि चाडबाडमा केही न केही उपहार दिनुपर्छ भनेर हामीले दसैँ तिहारभन्दा अगाडि एउटा भिडियो सुटिङ गरेका थियौँ र राइट सञ्चारका भ्युवरहरूलाई एउटा ल्यापटप पनि हामीले यही मार्फत हामीले गिभअवे गरेर दिन्छौँ भनेका थियौँ। हामीले भनिसकेपछि हामी दिन्छौँ नै, किन भन्दाखेरि ढाँट्न मिल्दैन। भोलि पनि मान्छेहरूले हेर्छन्, रेकर्ड खोज्छन्, कसले पार्यो भनेर पनि भन्छन् भनेर आज हामी गिभ अवे गर्दैछौँ। कसलाई पर्छ ल्यापटप, त्यसको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला र आज राइट संसारका भ्युअरहरूमध्ये एकजनाले ल्यापटप प्राप्त गर्नु सक्नुहुनेछ र म बाँकी कुरा चाहिँ समिर सरकै मुखबाट सुन्नेछु। समिर सर नमस्कार, स्वागत छ।
सबभन्दा पहिला म सबैजना नमस्ते भन्न चाहन्छु। जस्तो कि हामीले अस्ति दसैँको तिहारको भिडियो बनाएको थियौँ, हामीसँग ल्यापटप किन्ने मध्ये कोही एकजनाले ट्रोली स्पिकर, मोनिटर, ल्यापटप र टिभी जित्न सक्नुहुन्छ भनेर। त्यसै गरी हामीले यो एकचोटि यता देखाउनु सर क्यामेरा, यता देखेर यता देखिरहेछ हो। जस्तो यो ट्रोली स्पिकर, टिभी अनि यो ल्यापटप हामीले गिभ अवे गर्छौँ अस्ति भनेका थियौँ होइन। त्यसै गरी हामीले म्याक्सेल अपडेटमा ट्रोली स्पिकर र यो टिभीको गिभ अवे हामीले हालिसकेका छौँ। ट्रोली स्पिकर र यो टिभी कसले जित्नु भएको छ भनेर हामीले यसको रिजल्ट हालिसकेका छौँ। त्यही पनि एकजना चाहिँ सम्पर्कमा आउनुभयो यो ट्रोली स्पिकर जित्ने मान्छे चाहिँ, तर यो टिभी जित्ने मान्छे चाहिँ अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन। हुनसक्छ त्यो हाम्रो राइट सञ्चारको भ्युअर्स हुनसक्छ, उहाँहरूलाई भिडियो कुरेर बस्नुभयो होला हो। त्यही भएर म्याक्सेल अपडेटमा गएर हजुरहरूले पनि केही जित्नु भएको छ कि भनेर एकचोटि गएर भिजिट गर्नु होला, किनभने यो टिभी कसले जित्नु भएको छ भनेर नाम छ, नम्बर पनि छ, तर त्यो नम्बरमा फोन गर्दाखेरि फोन चाहिँ लागिरहेको छैन, फोन लाग्दैन।
ए फोन लाग्दैन
त्यही भएर म्याक्सेल अपडेटमा गएर यो टिभी जित्ने व्यक्तिले आफ्नो नाम पनि सुन्नु होला।
भनेपछि यो टिभी कसैले पारिसक्नु भएको छ, नम्बर पनि तपाईँहरूसँग छ, तर सम्पर्क लागिरहेको छैन।
तर त्यो नम्बरमा फोनमा सम्पर्क लागेको छैन।
त्यो भिडियो कहाँ गएर हेर्ने रे?
भिडियो हाम्रो म्याक्सेल अपडेटमा हामीले एक हप्ता पहिला अपलोड गरेको छु, म्याक्सेल गएर हेर्न सक्नुहुन्छ।
ओके,
कतिचोटि के हुन्छ, हामीले अस्ति तिजमा एउटा गिभ अवे गरेको थियौँ पुरानो ल्यापटप, तर तिन चारजनाले मलाई पऱ्यो मलाई पऱ्यो भनेर मेसेज गर्छ कि अब नाम चाहिँ सेम होला, म यो भन्दिनँ कि त्यो बेचारा तिनजना फ्रड होला भनेर हो, तर नम्बर लाग्नु पऱ्यो पहिलो कुरा।
तर नम्बर त लाग्नु पर्यो नि त।
प्लस त्यो तिजमा पनि कन्फ्युजन धेरै भएको थियो, त्यही भएर ल्यापटप जसलाई पऱ्यो त्यही नामको सम्बन्धित व्यक्ति हो भने अरू नम्बर भएन। म्याक्सेलको फेरि धेरै नम्बर छ, मान्छेहरूले कुन कुन नम्बरमा मेसेज गर्छ रिप्लाई आएन भन्छ हो। त्यही भएर गिभ अवेको लागि चाहिँ स्पेसलिस्ट 9811770082 यो नम्बरमा कन्ट्याक्ट गर्नु होला। अरू नम्बरमा कन्ट्याक्ट गर्दाखेरि तपाईँको रिस्पोन्स आएन, भ्यालु भएन भने this is your mistake है, त्यो चाहिँ म्याक्सेललाई ब्लेम गर्न मिल्दैन।
ओके
गिभ अवेको लागि चाहिँ 9811770082 मा पासवर्ड गर्नु होला हो।
ओके,
यो नम्बरमा फोन गर्न दाइ मेरो गिभ अवेमा यो नाम किन आएन, मलाई यो किन भएन हो, उहाँबाट हजुरले रिस्पोन्स पाउनुहुन्छ। अब 10वटा नम्बर 10वटै नम्बरमा म्यासेज गरेपछि अरूबाट रिप्लाई आउँदैन कहिलेकाहीँ, अनि मेरो दाइले भ्यालु नै गरेन, मेरो रिस्पोन्सै दिएन भनेर मान्छेले भनिरहेको हुन्छ। मान्छेको हरेक मान्छेको आफ्नो आफ्नो काम छ क्या, यहाँ बाँटेको छ। अब तपाईँले एकाउन्टेन्टलाई मेसेज गरेर मेरो गिभ अवे किन भएन उसलाई भन्न सक्दैन, तपाईँले टेक्निसियनलाई अब भान्सियालाई भनेर मेरो बिल कति भनेर थोरै भन्छ, रेस्टुरेन्टमा हामीले खाना खान्छ भने त्यसको लागि त एकाउन्टमा गएर सोध्नु पऱ्यो। त्यसरी नै गिभ अवेको लागि चाहिँ 9811770082 यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्छ, उहाँले भेरिफाई गरेर बल्ल दिनुहुन्छ।
अनि
अब 10जनाले पऱ्यो भने 10जना दिन सकिँदैन म्याक्सेलले त, कोही एकजनाले दिने हो। त्यो लिनलाई चाहिँ सम्बन्धित मान्छे काठमाडौँमा छैन भने पनि कोही आफन्त होला, उहाँलाई पठाउन सक्नुहुन्छ।
जस्तो मैले अलिकति रोकेँ, जस्तो आज एउटा ल्यापटप हामीले तपाईँले गिभअवे गर्नुहुन्छ, चिट्टा थान्नुहुन्छ, चिट्टाको यहाँ बक्सा यता राखिएको छ, चिट्टाको
हजुर हजुर हजुर। अस्ति हामीले के भन्छ तपाईँको ल्यापटप र त्यो सरी के भन्छ ट्रोली स्पिकर र टिभी गिभ अवे गऱ्यौँ हामीले अस्ति होइन।
यो हाम्रो कमेन्ट गर्ने मध्ये अनि किन्ने मध्येको।
होइन यो कमेन्ट गर्ने मात्रै होइन, यो चाहिँ ल्यापटप किन्ने मध्येको चाहिँ हो। किन्ने मध्येको चाहिँ हाम्रो जस्तो यहाँ नाम र सबै टिपेर राखेको हुन्छ, यहाँबाट छान्ने हो, प्लस यसमा चिट्ठा राख्दै हुन्छ।
ओके ओके,
अब यसमा चाहिँ हामीले दसैँ मात्रमा हामीले ल्यापटप गिभ अवे गर्छ भनेको थियौँ, तर मैले चाहिँ के गरेँ भने चाहिँ हिजोसम्म ल्यापटप किन्ने मान्छेलाई पनि सब पासवर्ड गरेको छु है।
दसैँ तिहारमा। ओके,
हिजोसम्म पनि ल्यापटप किन्ने मान्छेलाई पनि पासवर्ड गरेको छु यसमा
अनि जस्तो एउटा भोलि अझै गरेको छैनौँ यो भन्दै हुनुहुन्छ, यसलाई गर्नलाई के भन्दा?
हो। जस्तो अब यो मोनिटर चाहिँ हाम्रो 27 इन्चीको डेलको 25,000 पर्ने मोनिटर, यो चाहिँ हामीले आज पनि गिभ अवे गर्दैनौँ, किनभने यसमा अलिक टाइम लिन्छौँ हामी। किनभने टाइम लिन्छौँ भनेपछि अब यति कस्टमर अहिले जतिजना कस्टमरहरूले ल्यापटप किन्नु उहाँको लागि यति गिफ्ट चाहिँ इनफ हो। र यसमध्ये पनि जतिजनाले गिभ अवेमा परेको छैन भने उहाँहरूलाई पनि हामी राख्छौँ। र आजबाट यो एक हप्ताभित्र जतिजना ल्यापटप किन्नुहुन्छ उहाँहरूले पनि यो मोनिटरमा मध्ये पनि एकजनाले पाउन सक्नुभयो।
उहाँहरू मध्येबाट एउटाले पाओ। ओके,
पहिलाको त मान्छेहरूले पासवर्ड गर्न पायो नै, जसलाई परेको छैन। प्लस यो हप्ताभित्र जतिजना ल्यापटप किन्नुहुन्छ, जस्तो हामीले भिडियो आएको दिनबाट 7 दिनभित्र जतिजना ल्यापटप किन्नुहुन्छ उहाँहरूमध्ये पनि कोही एकजनाले जित्न सक्नुहुन्छ यो मोनिटर चाहिँ। अब अलिकति कतिजनाले मलाई फोन गरेर भन्दा अफर सक्यो होला भनेर, मैले पहिला पनि भन्थेँ अहिले पनि भन्छु, म्याक्सेलमा 365 डेज अफर चल्छ। यो अफर सक्यो भने विन्टर अफर आउँछ। अफर चाहिँ आइरहेको छ कि व्यापारी भनेको सधैँ व्यापार गर्न बसेको, म अरू पल जस्तो आजै सकिन्छ अफर आइहाल्नुहोस् भनेर चाहिँ म कदापि भन्दिनँ। म्याक्सेलमा सधैँ अफर चल्छ। तपाईँहरूलाई आज पैसा छैन भने अफर पाउला भनेर ऋण काटेर ल्यापटप किन्न आउनु पर्दैन, जहिले पनि आउँदा हुन्छ। म्याक्सेलले तपाईँलाई चित्त बुझ्दो प्राइसमा दिएको पनि थियो, दिन्छ पनि। र मैले फेरि पनि दोहोऱ्याउँछु है, गिभ अवेको केसमा चाहिँ 9811770082 यो नम्बरमा कन्ट्याक्ट गर्नु होला। बादमा अरू नम्बरमा तपाईँको रिस्पोन्स आएन भने this is your mistake, मैले भनिहालेँ।
ओके ओके, म
प्लस नाम तिनजनाले भन्छ मेरो नाम पनि दिपक साहु, दिपक साहु, दिपक साहु भयो।
त्यो त नम्बर जसको लाग्नु पर्यो, तपाईँसँग पनि छ नि त नम्बर त।
अब तिनजनाले दिन सकिँदैन, नम्बर हुनु हाम्रो कोड हुन्छ होइन। तिजमा चाहिँ हामीले अलिकति अर्कै हिसाबले गरेका थियौँ, त्यही भएर अलिक कन्फ्युजन धेरै भएको छ तिजमा। त्यही भएर म भन्दैछु कुनै पनि ल्यापटप परेको छ भने नागरिकतासहित आउनु होला, कि भोलिदिनमा तपाईँले इनकेस हुन त त्यस्तो मिस्टेक हुँदैन, इनकेस बाई मिस्टेक नपरेको मान्छेले पनि लगाएर छ भने त कमसेकम आइडी कार्डको फोटोकपी त हुन्छ। उनीहरू त्यस्तो गर्दैन। म्याक्सेललाई माया गर्ने, म्याक्सेलबाट ल्यापटप नकिने पनि मेरो कस्टमरहरू एकदम राम्रो हुन्छ, मलाई माया गर्नुहुन्छ। कतिजनाले आफू ल्यापटप किन्ने पैसा नभए पनि साथीहरूलाई पठाइराख्नुहुन्छ, दाइ मसँग छैन पैसा तर पनि मैले साथीहरूलाई पठाइदिएँ, तपाईँको भिडियो राम्रो लाग्यो, तपाईँ जेन्युन लाग्नुभयो भनेर।
ओके,
हो त्यसो हुँदाखेरि खुसी लाग्छ। तर पनि आजभोलिको जमाना अलिकति भन्न सकिँदैन को मान्छे कस्तो छ भनेर।
हामी रेकर्डेड भिडियो मात्रै बनाइरहेका छैनौँ, अहिले लाइभ पनि छौँ, म्याक्सवेल अपडेटबाट लाइभ छौँ।
हाम्रो लाइभ पनि भइरहेको छ है, म्याक्सेलबाट हामी लाइभ छौँ, लाइभ छौँ, एडिट हुँदैन,
त्यो त्यही रेकर्ड हुन्छ, त्यो एडिट पनि हुँदैन र भिडियो नै हुन्छ। तपाईँले सुरुदेखि नै अन्तिमसम्म गएर यिनीहरूले एडिट गरेर हाले कि भन्ने दुविधा पनि नहोस् भनेर लाइभ छ। तपाईँले पछि गएर त्यो ऊ पनि हेर्न सक्नुहुनेछ।
लाइभ छ, म्याक्सेलबाट गएर हेर्न सक्नुहुन्छ।
र यो कुरा त हामी योलाई गर्ने नै छौँ, गिभअवे गर्छौँ नै।
ल यो टिभी र स्पिकर चाहिँ हामीले अस्ति गरिसकेका छौँ। अब यो टिभी लिन हामी नेक्स्ट जुन यो मोनिटर गिभ अवे गर्छौँ तबसम्म मान्छे कन्ट्याक्टमा आएन भने हामी रि गर्छौँ।
रि गर्ने सम्पर्कमा आएन भने
अब के भने त्यो मान्छे नै आएन भने र हामी गर्छौँ भनेपछि गर्छौँ के, त्यो राख्ने कुरै हुँदैन, त्यो चाहिँ ढुक्क भएर हामी गर्छौँ।
ओके, त्यो गर्नुहुन्छ। ओके, अब अलिकति जस्तो अहिले धेरैले यो भिडियो हेरिराख्नु भएको छ, पहिल्यैदेखि तपाईँको भिडियो फलो गरेर अब कहिले जाने, जान्छु जान्छु ल्यापटप किन्छु भन्ने मनसाय बनाइराख्नु भएको छ। अब तर अहिले बजारमा ल्यापटप कस्ता आइरहेका छन्, के छ भनेर जिज्ञासा पनि हुन्छ बिचमा छोटकरीमा।
अब यस्तो छ, म तपाईँलाई मेन हजुर हो, म चाहिँ मेन के भन्दैछु भने ल्यापटप किन्दाखेरि मैले बारम्बार भन्दा जेनेरेसन चाहिँ लेटेस्ट लिनु पऱ्यो, प्लस ग्राफिक्स भएको सकेसम्म ल्यापटप किन्नु पऱ्यो, किनभने ग्राफिक्स हाल्न मिल्दैन, जेनेरेसन चेन्ज गर्न मिल्दैन, प्लस एक्सपान्डेबल लिनु पऱ्यो।
आज गिभअवे भिडियो धेरै लामो नगरौँ, छोटकरीमा। ओहो,
एक्सपान्डेबल भने के भन्छ पछि गएर थप्न पनि मिल्ने, किनभने त्यो कुराहरू चाहिँ पछि गएर पैसा म थप्छु भन्दा पनि मिल्दैन कि ल्यापटपै चेन्ज गर्नुपर्छ। त्यही भएर यो तिनवटा कुरामा ध्यान दिनुपर्छ। प्लस ल्यापटप भनेको महँगै र सस्तै किन्नुपर्छ भन्ने छैन, आफूले के युज गर्ने भन्ने कुरा। मानव मैले 5 लाखको ल्यापटप किनेँ, तपाईँले 30,000 ल्यापटप किन्नुभयो, अब यो होइन कि मेरो 5 लाख भने मेरो 10 वर्ष चल्छ, तपाईँको एक महिनामा बिग्रिन्छ भनेर। ल्यापटप भनेको के युजको लागि भन्ने कुरा। ल्यापटप जुनसुकै किने पनि आज किनेर भोलि पनि बिग्रिन सक्छ र आज किनेर 20 वर्ष पनि के हुन सक्छ, त्यो भनेको एउटा मेसिन हो। हो त्यही भएर महँगो किन्छु धेरै टिक्छ भनेर नकिन्नु होला। हो तपाईँलाई महँगो नै चाहिन्छ, तपाईँ इन्जिनियरिङ पढ्दै हुनुहुन्छ, तपाईँ आर्किटेक्चर पढ्दै हुनुहुन्छ, हो त्यति बेला चाहिँ तपाईँलाई अलिकति पावरफुल ल्यापटप चाहिन्छ। तर अहिले के भइसक्यो भने तपाईँको 11 क्लासमा पनि पढ्छ, IT पढ्छु भन्छ, हो त्यसको लागि महँगो चाहिन्न कि तपाईँको 65-70सम्मको पनि कम्प्युटर साइन्स पढ्ने बहिनीहरू भयो, अब मेडिकल पढ्नेहरूले 30,000 किन्दा पनि भयो, 30 लाख किन्दा पनि भयो, आफ्नो बजेटमा आफ्नो फ्यामिलीको ब्याकग्राउन्ड हेरेर किन्दा भइगयो। मेडिकल पढ्ने, बिबिए पढ्ने, आइएल्स पिटिए गर्ने, बिजनेस पढ्न जाने विदेशतिर जुन हाम्रो बहिनीहरू दाइहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै महँगो चाहिँदैन। तर पनि कतिजना पैसा भएका हुन्छ नि 1 लाखको पनि किन्छ, तर उहाँहरूले 30-35 हजार किने पनि काम चाहिँ मजाले गर्छ। 30,000 पनि नयाँ ल्यापटप आउँछ है, फेरि मान्छेले सोच्छ 30,000मा त पुरानो होला कि भनेर, होइन, 30,000मा पनि नयाँ ल्यापटप आउँछ, त्यस्तो किन्दा पनि भयो। तर तपाईँ सिभिलको विद्यार्थी हो, आर्किटेक्चरको विद्यार्थी हो भने अलि हाई लेभलको एआई कामहरू गर्नुहुन्छ, भिडियो एडिटिङहरू गर्नुहुन्छ, तपाईँ न त भिडियोग्राफरहरू हो अथवा मिडिया पर्सनहरू हो भने चाहिँ अब अलिकति महँगो 1 लाख, 1,20,000, 1.5 लाख, 2 लाखको ल्यापटपहरू लेनोभोको लिजन, एलोक्यू, भिक्टसहरू चाहिँ किन्नुपर्छ। तर अहिलेको नर्मल एउटा ट्रेन्ड चलाएको छ कि IT भनेर जतिजना आउँछ ल्यापटप किन्न सबै IT भन्छ। अब मान्छेले के भन्छ IT पढेपछि 1 लाखै किन्नु पर्ला, IT पनि फरक फरक हुन्छ। अहिले 11-12मा पढ्दाखेरि पनि कम्प्युटर साइन्स पढ्छ, उनीहरूले पनि प्रोग्रामिङहरू, कोडिङहरू, जाभा पाइथनहरू चलाउनु पर्छ हो। त्यसको लागि चाहिँ 65देखि 70को ल्यापटपहरू तपाईँलाई मजाले पुग्ने भयो। मेन ल्यापटप किन्ने हेर्दा किन्दाखेरि भ्यालु फर मनी किन्नु पऱ्यो, एक्सपान्डेबल हो कि नै भेरिफाई गर्नु पऱ्यो, जेनेरेसन लेटेस्ट लिनु पऱ्यो, सकेसम्म बजेट छ भने ग्राफिक्स भएकै लिनु पऱ्यो। मेन भनेकै भ्यालु फर मनी, आफूले के युजको लागि भनेर किन्नु पऱ्यो। गोजीमा 1 लाख छ र ल्यापटपको 30,000, 35,000, 50,000 नै काम चल्छ भने 50,000कै किन्नु, किनभने ल्यापटपमा तपाईँले 1 लाख हालेर कामै छैन, त्यो बराबर अरू कुरामा युज गर्ने होइन। गोजीमा 50,000 छ, ल्यापटप चाहिँ 1 लाख नभइकन काम हुँदैन भने 50,000मा काम चलाउने ल्यापटप चाहिँ नकिन्नु, किनभने त्यो तपाईँको 50,000 पनि वेस्ट हुने भयो नि त। त्यही भएर ल्यापटप किन्दाखेरि मेन मैले भनिहालेँ भ्यालु फर मनी र आफूलाई युज हुन्छ कि हुँदैन मेन त्यो कुरा फोकस गर्नुपर्छ। प्लस र यो ब्रान्डको कुरा, ब्रान्ड चाहिँ कहिले पनि हुँदैन, Dell, HP, Acer, Lenovo, MSI, Asus, त्यो सबै भित्रको सामान सबै ल्यापटपको एउटै हुन्छ कि बाहिरको नाम मात्र फरक हो। त्यही भएर ब्रान्ड चाहिँ कहिले पनि हेर्नु हुँदैन। कतिले भन्छ दाइ डेलै किन्छु, डेल धेरै टिक्छ, मेरो साथीको एचपी बिग्रियो, कतिले भन्छ एचपी ठिक छ डेल बिग्रियो, एसर ठिकै बिग्रियो। त्यो के हुन्छ, जस्तो मैले बुलेट बाइक किनेँ, मेरो बाइक बिग्रियो भने मैले के भन्छु भने चाहिँ एनएस किन, तपाईँको एनएस बिग्रियो भने तपाईँले के भन्छ बुलेट किन। त्यो भनेको 100वटामा एक दुईवटामा प्रब्लम आउनु भनेको त्यो नर्मल कुरा, त्यो मेसिन हो।
नर्मल माइनर कुरा।
मेसिन भनेकै त्यसको लागि हो भने जति बेला पनि जे हुनसक्छ, मान्छेलाई त हामी हुन सक्छ भने त्यो त मेसिन हो, त्यो कसैलाई पनि थाहा हुँदैन कि त्यसमा के समस्या आउँछ आउँदैन भनेर। त्यही भएर मेरो डेल बिग्रियो भने not Dell is नराम्रो होइन, मेरो एचपी बिग्रियो भने एचपी नराम्रो होइन, एसर भने एसर नराम्रो होइन। त्यो 100वटा बनाएको हुन्छ कम्पनीले, एक दुईवटामा प्रब्लम आउनु भनेको स्वाभाविक कुरा हो।
ओके, धेरै लामो नगरौँ, यसलाई छोटो गरौँ। अब यो प्रक्रिया कति लामो हुन्छ, अब के के गर्नु?
अब मैले भनिहालेँ यो मोनिटर चाहिँ हामीले अबको एक हप्ताभित्र यो गिभ अवे गर्नेछौँ। एक हप्ताभित्र पछि त दसैँ तिहारमा ल्यापटप किन्ने मान्छे त भइ नै हाल्यो, प्लस एक हप्ताभित्र पनि ल्यापटप किन्ने मान्छेहरूले यसमा पार्टिसिपेट गर्न पाउनुभयो पहिलो नम्बरमा।
यो जित्न सक्नुहुन्छ त्यो किन्ने मध्ये एक हप्ताभित्र जो जो आउनुहुन्छ ल्यापटप किन्नको लागि।
यो जित्न किन्ने मध्ये कोही हजुर कोही एकजनाले जित्न सक्नुभयो। त्यसै गरी यो मोनिटरको गिभ अवे चाहिँ हामीले गरिसकेका छौँ, तर यसको मान्छे सम्पर्क विहीन छ। हो एक हप्ताभित्र सम्पर्कमा आयो भने चाहिँ हामीले अरू अरू पनि मिडियाबाट यसको भिडियो हाल्ने नै छौँ। अब जहाँबाट भयो भने हजुर आउन सक्नुभयो भने चाहिँ हजुरले यो पाउनुभयो, आउन सक्नुभयो भने एक हप्तापछि हामीले अरूलाई गरिसकेपछि तपाईँ पछि आउनुभयो भने त्यसको लागि हामी क्षमा प्रार्थी हुनेछौँ। त्यो चाहिँ म यही भिडियोबाट
ओके, अब आजको ल्यापटप कसले जितेको छ तपाईँहरूको धैर्य।
प्लस म फेरि पनि दोहोऱ्याउँछु, ल्यापटप लिन अथवा कुनै पनि गिभ अवे गिफ्ट लिन आइडी कार्ड लिएर आउनु होला। कतिजनाले के भन्छ, दाइ मैले जितेँ यहाँ लोकेसनमा पठाइदिनु भनेर। अब यहाँ त पैसा लिएर मान्छेले सामान नपठाएको पनि स्क्याम भइरहेछ भनेर त्यो स्क्याम मसँग किन हुन सक्दैन हो।
ओके
त्यही भएर हामी पत्याउँदैनौँ, विश्वास चाहिँ सबैलाई गर्छ तर पत्याउन अहिले गाह्रो छ अलिकति, किनभने जे पनि भइरहेछ कि। अस्ति हामीले एउटा भिडियो हालेको थियो, एउटा भाइले अनलाइनमा ल्यापटप हेरेर रहेछ, 50,000 रुपियाँ ल्यापटप 30,000मा हेरेको रहेछ, पैसा चाहिँ हालिदिएको रहेछ, ल्यापटपै आएन।
ल
तर पनि म्याक्सेलले सहयोग उसलाई गर्यो, कानुनी प्रक्रियामा जानलाई होस् कि जेसुकैलाई होस्। अब त्यो भाइहरू गाउँबाट आएको रहेछ, खासै आइडिया रहन्छ, त्यही भएर हामीले हाम्रो टिकटकमा गएर हेर्न सक्नुहुन्छ, हामीले भिडियो हालेका छौँ होइन। त्यही भएर त्यस्ता पनि स्क्यामहरू भइरहेको हुन्छ। मैले कसैलाई तोकेर यो स्क्यामर भनेर भनेका छैनौँ, तर कुनै पनि अनलाइन सामानहरू किन्दाखेरि चाहे त्यो म्याक्सेल होस् या जुनसुकै पनि पसल होस्, भेरिफाई गरेर मात्र किन्नु होला।
ओके
म्याक्सेलको पनि एक दुईवटा फेक आइडीहरू छ है गाइस, मैले देखिरहेको हुन्छु होइन। हाम्रो पसल चाहिँ कहाँ छ भने चाहिँ पुतली सडकमा, अरू अरू ठाउँको लोकेसनमा म्याक्सेल छ भनेर भन्यो भने नपत्याउनु। काठमाडौँमा चाहिँ पुतली सडकमा छ र हाम्रो विराटनगरमा पनि म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सको ब्रान्च छन्, नेपालगञ्जमा पनि छ र बुटवलमा पनि छ। तपाईँहरूले हामीसँग ल्यापटप किनेपछि केही समस्या आयो भने काठमाडौँ नै पठाउनुपर्छ भन्ने छैन। सानोतिनो समस्या आयो भने उता विराटनगर, बुटवल, नेपालगञ्जमा पनि हेरिदिन्छ। ठुलै प्रब्लम आयो, अब मदरबोर्डकै प्रब्लम आयो, ल्यापटपै नबन्ने भयो, एक्सचेन्जै गर्नुपर्ने भयो भने चाहिँ काठमाडौँ पठाउनु पर्ने हुन्छ।
ओके। अब आजको तपाईँको धैर्यताको घडी समाप्त भएको छ। दसैँ तिहारको बिचमा जसले पनि म्याक्सवेलबाट कम्प्युटर किन्नु भएको थियो, ल्यापटप किन्नु भएको थियो, त्यो मध्येको एकजना भाग्यशाली विजेताले ल्यापटप उपहार पाउँदै हुनुहुन्छ। टुक टुक भइरहेको होला मुटुको धड्कन। समीरजी तपाईँ आफ्नो कामतिर लाग्नुहोस्, कसलाई परेको छ कि फोकस गरो क्यामेराम्यान दाजु।
ल ल हाम्रो क्यामेराम्यान दाजु चाहिँ, म क्यामेरा दाजु भन्छु फोकस गरिदिनु, नरिसाउनु होला है, तपाईँ एकदम बिचरा अघिदेखि दुःख गरिरहनु भएको छ होइन, नरिसाइदिनु होला। ल अब चाहिँ हामी यसलाई अब ल भाटाइसक्यो, यसलाई भटाभट भटाभट।
भनेपछि यो यसमा चाहिँ हाम्रो
यो चाहिँ लाइभ पनि भइरहेछ है, म्याक्सेल अपडेटबाट लाइभ पनि भइरहेछ गाइज। म्याक्स अब यसो हामीले यसमा यो मध्ये हामीले हो सबै लिस्ट हुन्छ हामीसँग, यहाँ नामहरू, नाम होइन यो हाम्रो कोड हुन्छ हो।
ओके समीरजी, अहिलेसम्म ल्यापटप किन्नेका यो लिस्ट हो होइन, यो लिस्ट भएका नामहरू यो भित्र पर्यो, कोड।
अब हामी एउटा कुनै कोड, हजुर हामी यहाँ कुनै एउटा कोड निकाल्छौँ होइन, यो त कस्टमरको नम्बर भइहाल्यो।
ओके, यहाँ नम्बर पनि छ। ओके
कोड परेपछि हामी उहाँलाई फोन गर्छौँ।
ओके
अस्ति पनि हामीले त्यही गरेर, अस्ति त हामीले गर्दा गर्दै 12 बजेको थियो, आज चाहिँ सकेसम्म कति 8 कि 8:30 कति बजिरहेछ। ल अब हेरौँ है त।
ओके।
ल म अब यसलाई 10 बजिसक्यो।
ओहो, 10 बजिसक्यो।
ल
भाग्यशालीको भाग्य 10 बजे खुल्दो रहेछ भने ल है, कसलाई पर्छ?
ल हेर्नु है गाइस, ल ल सबैजना हेर्दै हुन्छ नि।
समीरजी एकदम राम्रो मान्छेलाई परोस्, मेरो चाहना चाहिँ एकदम जोसँग पैसा छैन नि।
ल ल म चाहिँ सुन, म एउटै कुरा भन्छु, भगवान्लाई जोसँग पैसा छैन, जसलाई निडेड छ उसलाई नै परोस्। इनकेस निडेड नभएको मान्छेलाई कसैलाई परेको छ भने जसलाई निडेड छ उसलाई नै दिनु होला। म्याक्सेल कम्प्युटरले धेरै नै सेवा गरिसकेको छ। हजुरले हाम्रो फेसबुकतिर गएर, टिकटकतिर गएर हेर्न सक्नुहुन्छ, चाहे त्यो कुनै कानुन व्यवसायलाई होस्, चाहे त्यो कुनै शरीरबाट अशक्त भएको होस्, हामीले धेरै ल्यापटपहरू गिभ अवे नगरे पनि दिइरहेको हुन्छौँ, भिडियोहरू हालिरहेको हुन्छौँ, हजुरले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। तर एउटा मनोरञ्जनको लागि पनि अलिकति गरौँ भनेर कस्टमरलाई नै दियो भनेर हामीले गरिरहेको हो।
ओके
र यो कस्टमरलाई गरिसकेपछि पनि हामीसँग पुरानो ल्यापटपहरू अझै पनि धेरै छन्, त्यो चाहिँ हामी अशक्तहरूलाई दिन्छौँ नै।
ओके ओके
कोही अशक्त हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ भने, सरी अपाङ्ग भन्नु हुँदैन, त्यस्तो नाम लिनु हुँदैन, अशक्त हुनुहुन्छ शरीरबाट भने उहाँहरूले हामीलाई कनेक्ट गरेर हामीसँग पुरानो ल्यापटपहरू आइरहेको हुन्छ, एक्सचेन्ज गरेको ल्यापटपहरू, त्यो चाहिँ हजुरहरूलाई हामी दिने नै छौँ।
सरी, ओके। अब भाग्यशालीको भाग्य खुल्दैछ।
ल अब हेरौँ, अब हेरौँ, ल
समीरजीले एकजना मान्छेको आँखा चिम्म गरेर निकाल्नुहोस् है, तल नहेरेर।
ल ल
एकछिन एकछिन म मोल्छु, एकछिन एकछिन एकछिन। समीरजी तपाईँले झेल्ली गर्न सक्नुहुन्छ भन्ने एउटा खस्यो, सरी यसैको भाग्यमा पो पर्छ कि के थाहा यार। ओहो ल एउटा उ गर्नुहोस्, ल यो छोड्नुहोस् तपाईँ।
भयो, एउटा सकिदिरहेछ।
यो रुक्नै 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 त यहाँ एउटा मात्रै छ फेरि। यहाँ उहाँले हातमा एउटा लिनु भएको छ है, कसको पर्छ है, कसो लाइभमा पनि हेर्नु है, यो एडिटेड मात्रै आउँदैन हो लाइभ।
ल हेरौँ है त, ल ल लाइभ पनि छ है, फेरि लाइभ पनि छ, म्याक्सेलमा लाइभ पनि छ है गाइस। ल ल ल ल पक्नु, पी होइन, पी होइन, पक्नु पक्नु, ई रहेछ, इपी EP 6 हो कि 9 हो यो, पक्नु पक्नु, EP 6 हो कि 9, 6 हो, EP 6, पक्नु पक्नु है, EP 699F।
ओ रो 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 मलाई दिनु मलाई। ओके है, EP699F। ए ल ल है त, यता यो क्यामेरा यता लाइभमा पनि देखाइदिनु, यता पनि देखाइदिनु। देखियो सर एकछिन है,
एकैछिन पक्नु है, एकैछिन हाम्रो क्यामेरा दाजुले बिचरा एउटा हातले दुई दुईवटा मोबाइल समाउनु जस्तै भयो।
ल फोकस हुँदैछ। ल ओके, हामी पारि जाउँ।
ल
ओके ओके ओके। अब कसरी हो समीरजी यो सम्पर्क गर्ने? अब खोज्नुपर्छ।
अब यो चाहिँ हामीले यहाँ खोज्ने छ, पक्नु है त, 30 BIE 292 EMP
ओके EP ए कति हो कति हो यार, आमा के के
XTJ 17107F7BP 6Q5Y
यो त के के रहेछ यार। कति पेज छ हौ?
42 EP 3-4 page छ, एकछिन पक्नु, एकछिन पक्नु, एकछिन पक्नु, यसमा छैन, अर्को पेजमा पल्टाउँ।
एउटा पेज, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा।
यहीँबाट EP 699 होइन, 699F
EP699F। EP ए दुईतिरै रहेछ नि त फेरि लेखेको पनि।
EPB
EP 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 E, यो त ए को लाइन छ त यार। 3 कुनैमा अक्षर हुँदो रहेछ, कुनैमा लेटर हुँदो रहेछ यार यो त।
EP
EP EP EP EP EP EP EP होइन, भेटिन्छ होला। ए भित्र त छ नि, यो भित्र त छ नि।
भेटिन्छ। अनि यो भित्र त भइहाल्छ, नभने कुरै हुँदैन नि।
खोजिराख्नु भएको छ है, को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, राम्रो राम्रो कमेन्ट गरिराख्नु भएको छ।
टन्नै रहेछ। EP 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 E4 चाहिँ रहेछ है।
अहिले चाहिँ दसैँ Tihar धमाकेदार अफरको bumper उपहार Maxwell computer and सप्लायर्सको ल्यापटप कसले जितेको
E4 भयो चाहिँ हैन।
EP चाहिँ रहेछ।
भएको छ। यता राइट सञ्चारमा तपाईँले video पनि खिचिराख्नु भएको देख्न सक्नुहुन्छ भने अहिले हामीले Maxwell अपडेटबाट तपाईँहरूलाई लाइभ गरेर प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
EP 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 EP
केही समय अगाडि स्पिकर र टिभीको चाहिँ विनर अनाउन्समेन्ट भइसकेको छ।
EP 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 699 F 99 F, यतातिरबाट एफ हेर्नु पऱ्यो।
टिभीको विनर चाहिँ सम्पर्कमा आउनु भएको छैन। तपाईँहरूले यदि हेर्दै हुनुहुन्छ भने टिभीको विनर हामीले त्यतिखेर भिडियो सम्प्रेषण पनि गरेका थियौँ। यतिखेर पनि म्याक्सेल अपडेटमा गएर हेर्न सक्नुहुन्छ। यतिखेर खोजिराख्नु भएको छ उहाँले
इपी एफ चाहिँ छैन त्यतातिर।
छैन।
Laptop winner, 4 piece मात्रै छ।
EP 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 EP
धेरै coupon मध्ये एउटाको नाम आएको छ, उहाँले खोजिराख्नु भएको छ।
EP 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 E4 भयो।
कहाँदेखि हेर्दै हुनुहुन्छ?
E4 छ त्यो।
इपी इपी
म तपाईँहरूको कमेन्ट पढिरहेको छु है। इमोसन ह्याकरले I am coming soon for new laptop.
यहाँ त EP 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 EP
ल छिटो आउनु पर्यो। Mike
E7 चाहिँ रहेछ त्यहाँनिर।
EP EP EP
अनस्क्रिप्टेडले लेख्नु भएको छ, कुन ल्यापटप हो
FS
EP EP
sir भन्नुभएको छ। लेनोभोको ल्यापटप हो।
EP त छैन यार।
Maxell I am first laptop giveaway winner भन्नुभएको छ
EP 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 EP
R
Saroj Thapa. Thank you so much.
EP ए यहाँ रहेछ। ल
ई
अनि के छ अफर मलाई
ल ल ल
ल है एउटा भेटेँ।
सहयोग हो
ल EP 699
यो के हो यो ना
ल परिसकेको छ, परिसकेको छ सही।
होइन होइन यो होइन, ए पख्नु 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 पख्नु, यही हो यही। ल अँ ठिक छ। EP699F
यो म्याच गर्नलाई अगाडि
यो
विवेक राजु
आउनुहोस् है,
ए देखा, ए देखेँ, देखाइदिउँ होइन।
राजु होइन, यो विवेक खड्का, विवेक कार्की, विवेक कार्की कि विवेक कार्की रहेछ।
विवेक कार्की नम्बर पनि रहेछ।
ल यता आएर देखाउनु क्यामेरा,
ल यो देखाइदेऊ त यार, यता गएर इपीका है त।
एकछिन पख्नु, एकछिन पख्नु।
त्यहीँ बस्नु, त्यहीँ बस्नु।
रुक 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 रुक, यहाँ फेरि बिग्रिन्छ यार। यो दुइटै दुइटै देखाइदियो फेरि यहाँ जेली हुन्छ है।
ल यहाँ हेर्नु है,
यो लाइभमा छौँ हामी।
EP699F Vivek Karki भन्ने है,
अगाडि
देख्यो सर?
EP699F।
अझै अगाडि, थोरै अगाडि आउनु त।
थोरै बिस्तारै गर्नु।
लाइभमा पनि गएर हेर्न सक्नुहुन्छ। म्याक्सेल अपडेटबाट हामी लाइभ छौँ, लाइभमा पनि गएर हजुरहरूले हेर्न सक्नुहुन्छ।
ल
यहाँ हाम्रो राइट सञ्चारमा क्यामेरा अलिकति सिक्वेन्स नमिलेको कारणले गर्दा अलिक बिग्रिन पनि सक्ला।
ल ठिक छ, राम्रो आइरहेको छ,
आयो, दुइटैमा आयो।
इनकेस बिग्रियो भने हाम्रो लाइभबाट पनि हेर्न सक्नुहुन्छ, म्याक्सेलबाट लाइभबाट।
ओके ओके।
ल विवेक कार्की, विवेक कार्की योभन्दा पहिला चाहिँ एकजना हाम्रो कुन चाहिँ मगर हो कि को भन्नेले उहाँले ट्रोली स्पिकर जित्नु भएको थियो, एकजनाले चाहिँ टिभी पनि जित्नु भएको रहेछ।
अब विवेक कार्की कहिले हो उहाँ लिएर जाने?
एउटा श्रेष्ठले जितेको हो नि,
होइन, हामी सबैलाई एकैचोटि बोलाउँछ भनेर हामीले कुरिरहेको हो।
ए ओके ओके ओके
सबैलाई टिभीवाला चाहिँ कुन चाहिँ श्रेष्ठ हुनुहुन्छ,
टिभीवाला चाहिँ श्रेष्ठ समथिङ के छ नि।
ओके ओके।
यो चाहिँ कार्की हुनुहुन्छ, विवेक कार्की भन्ने हुनुहुन्छ, EP699F है।
यो यहाँ नम्बर रहेछ, फोन गर्ने हो के हो?
अब यसलाई यति राति फोन नगरेकै म भन्छु, के गर्ने भन्नु सर?
होइन, एकचोटि फोन त गरौँ होइन, किनभने एथेन्टिक पनि हुन्छ।
फोन गरौँ, राति त 10 बजे भएको छ, फोन त एकचोटि गरौँ।
ल एकचोटि निकाल्नु त मोबाइल, मेरो ल्याब एकछिन मोबाइल निकाल्नु त, निकाल्नु त,
एकचोटि तपाईँको लाइभ छ है, मेरो मोबाइलबाट फेरि अर्कै मोबाइल कहाँको हो भनेर बुझ्नु नि।
फोन नम्बर
एकचोटि गर्नु त।
नम्बर भन्नु त। ए फेरि नम्बर चाहिँ सेक्रेट हुनुपर्छ है।
9842 9842
सेक्रेट प्राइभेसी राख्नु
नम्बर फेरि रुक है त,
9842
ल है।
रुक है
होइन म भन्छु 9842
कङ्ग्रेचुलेसन विवेक कार्की। ल कङ्ग्रेचुलेसन लेखिदिनुहोस् ल विवेक कार्की सबैले।
म हेर्छु है। 9842 3
अब जो जो पर्नु भएको छैन उहाँहरू चाहिँ दुःख नमान्नु होला, अर्कोचोटि पक्कै पनि
5653 दुईवटा
56
म्याक्सेलले यतिको पनि बेस्ट प्राइस
53।
53।
दिन्छ र म्याक्सेलले
ठिक छ होइन?
ल
जति पनि उपहारहरू दिन्छ त्यो नै गिफ्ट सम्झिनु होला।
नम्बर ठिक छ होइन? हेर त एकचोटि।
र अब फेरि अफर चलि नै रहेको छ। अहिले तपाईँले ल्यापटप किन्दाखेरि 27 इन्चको डेलको एकदमै एक्सक्लुसिभ मोनिटर
ल हामी फोन लगाउँदैछौँ, लाउड स्पिकरमा छ फोन। समीरजीले कुरा गर्नुहुन्छ, मेरो नम्बरबाट जाँदा चाहिँ उठाउनुहुन्छ कि हुन्न?
एकैजनाले हेरिराख्नु भएको छ, कहाँदेखि हेरिराख्नु भएको छ, कङ्ग्रेचुलेसन भनेर भनिदिनु होला विवेक सरलाई।
तपाईँ कुरा गर्नु है त, म त के गर्नु, मेरो फोन फोन लागिरहेछ यहाँ लाउड स्पिकर।
विवेक कार्की होइन, फोन लागिरहेको छ अहिले, राति 10 बजेको छ, तर अहिले त धेरै सुन्दैन
फोन सुतिसक्नु भएको छ।
मेरो नम्बर त अब उहाँसँग त हुँदैन नि त, यहाँ कम्प्युटर पसलको पो सेभ गरेर हुन्छ त।
होला 10 बजी।
अब कतिजनाले छोराले किन्छ बाउको नम्बर दिए हुन्छ, बाउले किन्छ ममा आमाको नम्बर दिए हुन्छ।
उठेन भने भोलि भन्नु होला नि। अब
नभयो भने तपाईँ
हामीले एकचोटि फोन उठा उठा।
हेलो,
हेलो सर नमस्कार।
नमस्ते।
हजुर म यहाँ के भन्छ काठमाडौँबाट बोल्दैछु।
ए हजुर, भन्नु त।
म्याक्सेलबाट हो।
के भन्छ तपाईँले के भन्छ ल्यापटप किन्नुभएको थियो?
ल्यापटप किनेको थिएँ।
ए हजुर कहाँबाट किन्नुभएको थियो?
मैले अनलाइनबाट किनेको भन्नु त।
ए अनलाइनबाट?
हजुर,
अनलाइनबाट किन्नुभएको थियो। हजुरको नाम भन्नु त एकचोटि।
विवेक कार्की।
हो उहाँ नै हो।
के भन्छ तपाईँले चाहिँ कुन ल्यापटप किन्नुभएको थियो हामीसँग?
मैले आसुसको भिभो बुक किनेको थिएँ भन्नु त।
हजुर ए त्यही हजुरलाई सर्भिसहरू कस्तो हो भनेर फोन गरेर हो कि हामीले अघि अलिक व्यस्त हुन्छ दिनमा फोन गर्न भ्याउँदैनौँ, कस्टमरलाई सोध्नु पऱ्यो नि के छ कसो छ भनेर, त्यही भएर।
किन त्यो त्यही त ल्यापटप चाहिँ पठाउनु भयो तपाईँहरूले होइन, मैले पैसा पनि पे गरेँ त्यो, अनि क्लिनर पनि आउँछ भनेको थियो, ल्यापटप आयो, किबोर्ड प्रोटेक्टर आयो, माउस आयो।
होइन तपाईँको यस्तो हो कि क्लिनर चाहिँ अहिले हामीले यस्तो हो कि तपाईँको ठिक छ क्लिनर आएन भने
हजुर, त्यही क्लिनर आएन भनेर मैले फोन गर्न खोजिरहेको थिएँ तपाईँहरूलाई।
क्लिनर होइन, यहाँ के के पाइसक्यो मान्छेहरू।
होइन, क्लिनर त यस्तो हुन्छ, अब कहिलेकाहीँ बाहिर पठाउँदाखेरि छुट्टी पनि हाल्छ सामानहरू, त्यो तपाईँको छुट्यो होला, त्यो 100 रुपियाँको सामान ठुलो कुरा होइन, त्यो हजुरले त्यहाँबाट पनि किन्न सक्नुहुन्छ, क्लिनर त कुनै ठुलो कुरा भएन।
तपाईँले
होइन, अन्त ल्यापटपसँगै क्लिनर पनि आउँछ भनेको थियो होइन, क्लिनर त्यहाँ आएन, त्यही भएर म तपाईँहरूलाई फोन गरौँला भन्दै थिएँ म
पठाइदियो क्लिनर पनि
होइन, क्लिनर त तपाईँको दाजु अब त्यो कहिलेकाहीँ बाहिर पठाउँदाखेरि सामानहरू छुट्छ कि, त्यो कुनै ठुलो कुरै भएन नि। अब दुई दिनभरिमा 100वटा कस्टमर आउँछ, एक दुईवटा सामान छुटिहाल्छ नि।
कुन ठाउँको हो विनर सोध्नु रे?
कुन ठाउँ?
तपाईँ चाहिँ कुन ठाउँमा, तपाईँ चाहिँ कुन ठाउँबाट हो?
पोखरा।
ए पोखराबाट हुनुहुन्छ, ल ठिक। सबभन्दा हाम्रो माया गर्ने कस्टमर चाहिँ बुटवलतिर हुनुहुन्छ, अलिक धेरै अर्डर आउने, अलिक धेरै माया गरिदिने कस्टमर छ। तर ठिकै छ, हजुर पोखराको भए पनि जहाँ गयो भने हाम्रो लागि कस्टमर हो, ठिकै छ, माया गर्नु छ म्याक्सेल कम्प्युटरलाई। अस्ति तपाईँले एउटा कोड, तपाईँलाई हामीले सबै कस्टमरलाई, तपाईँले अस्ति बिल पाउनु छैन, बिल पाउनु भएको छ कि बिल?
बिल छ,
ए त्यसमा एउटा कोड हामीले दिएको हुन्छौँ कि बिल हाम्रो एउटा कोड हुन्छ।
बिलमा
हजुर तपाईँले त्यो के भन्छ, अब तपाईँको एउटा हामी गिभ अवे गर्छौँ भनेर अस्ति हजुरलाई भनेको थियो, याद छ तपाईँलाई?
पस्नु है त, पस्नु है त हेरी।
हामीले तपाईँले केबाट हेरेर अर्डर गर्नु, टिकटकबाट हेर्नु थियो कि युट्युबबाट हेर्नु थियो कि को साथीले पठाएको थियो कि?
मलाई होइन नि, मैले वेबसाइटबाट किनेको maxell.com.np बाट।
ए त्यसो भए तपाईँले हाम्रो गिभ अवेबाट चाहिँ एउटा ल्यापटप जित्नु भएको छ,
बिलमा त छैन।
बच्चा
लेनोभोको ल्यापटप, लेनोभोको ल्यापटप तपाईँले जित्न सक्नु भएको छ।
ल है
तपाईँले 100 रुपियाँको क्लिनर पाउनु भएन, तर भगवान्ले चाहिँ तपाईँलाई 50,000 बराबरको ल्यापटपै जिताइदिएछ।
बधाई छ है सर। ल्यापटप
ल
ल साँच्चै हो कि के हो, पस्नु त मैले
अनि साँच्चै नै भए त हामी यहाँ लाइभै छौँ। तपाईँ म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सको युट्युबमा लाइभमा आउनु त लाइभमा आइहाल्नुहोस्।
ल अहिले लाइभ हुनुहुन्छ,
ल म्याक्सेल अपडेटको लाइभमा आइहाल्नुहोस्, हामीलाई पनि एकदम ढिलो भइरहेछ धेरै टाइम। म्याक्सेल अपडेटको लाइभमा MAXELL Maxell स्पेस अनि अपडेट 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 सब्सक्राइब चाहिँ गर्नु है, फेरि सब्सक्राइब गरेको रहन्छ भने फेरि यो गिभ अवे तपाईँको मान्यता
उहाँले कन्फर्म गर्नु अनि लाइभमा जानु भन्नुभयो।
सब्सक्राइब गरिसकेको छु मैले।
हुँदैन। हो त्यही म्याक्सेल अपडेटमा गएर लाइभमा आएर हेर्न सक्नुहुन्छ, त्यही लाइभमै आउनुहोस् है। हामी एकैछिन अलिकति व्यस्तता छौँ, यो गिभ अवेको अलिक टाइम पनि धेरै भइसक्यो, हजुरलाई पनि ढिलो 10 भएन आँटिसक्यो,
यो उहाँले
मलाई
10 भइसकेको छ खासमा होइन, हामीले पनि अलिक छिटो सकाउन खोजिरहेछौँ।
ओके,
हाम्रो वाट्सएपमा सम्पर्क गर्नु होला, प्लस नागरिकताको फोटो पनि चाहिन्छ। यहाँ 10जना मान्छेले मेरो नाम विवेक कार्की, विवेक कार्की पनि हुन सक्ला होइन, नभएको पनि भन्दिनँ हो, तर त्यसको लागि चाहिँ हामीलाई सम्पर्क गर्न नागरिकता चाहिँ हुनुपर्छ। बिना नागरिकताको चाहिँ हामी
बिल छ नि त, मसँग बिल छ नि त।
ओ त्यही बिल पनि भइहाल्यो, भइहाल्यो तपाईँ नागरिकता, त्यो मलाई वाट्सएपमा चाहिँ सम्पर्क गर्नु होला है त सर।
हुन्छ, कहिलेसम्म लिन आउनु पर्यो त?
यो हामी यस्तो छ, हामीले ट्रोली स्पिकर पनि गरेका थियौँ अस्ति, कुन चाहिँ हाम्रो एउटा मगर दाजुले जित्नु भएको छ, मगर दाजुले, उहाँलाई पनि हामी बोलाउनेछौँ।
हजुर
र टिभी पनि एउटा गरेका छौँ, एउटा श्रेष्ठ दाइले जित्नु भएको छ, तर उहाँ श्रेष्ठ दाइ चाहिँ अहिले हाम्रो कन्ट्याक्टमा हुनुहुन्न, उहाँ हाम्रो सम्पर्कमा आउनु लगत्तै हामी हजुरलाई कल गर्छौँ।
सबै एकै दिन सम्पर्क भएन,
एक हप्ताभित्र उहाँ सम्पर्कमा आउनु भएन भने हामी त्यो गिभ अवेलाई फेरि रिन्यू गर्छौँ। म तपाईँको भाग चाहिँ कट्दैन, तपाईँ ल्यापटप जित्नुभयो, ट्रोली स्पिकर जसले जित्यो उसले जित्यो, टिभीको लागि चाहिँ हामी एउटा अर्को गिभ अवे गर्नेछौँ।
सम्पर्कमा नै आइहाल्नु भयो।
प्लस म्याक्सेललाई माया गर्नुभयो, ट्रस्ट गर्नुभयो, त्यही टाढाबाट पनि अर्डर गर्नुभयो, त्यसको लागि thank you so much.
Thank you.
हजुर क्लिनर पुगेन त्यसको लागि सरी पनि, कहिलेकाहीँ भिडभाड हुन्छ, व्यस्तता हुन्छ, सबै कस्टमरलाई खुसी राख्न सकिँदैन, भगवान्ले पनि सकिँदैन, तर हामी सकेसम्म चाहन्छौँ कस्टमर खुसी नै होस्, किनभने कस्टमरबाटै कस्टमर आउने हो। दिनभरिमा साथीभाइहरूले पठाएको कस्टमर आइरहेको हुन्छ, तपाईँहरू पनि पठाउनु होला। र अझै तपाईँलाई भगवान् गरोस् लाइफमा तरक्की होस्। र इफ तपाईँ सबै कुरामा भरिपूर्ण भएको मान्छे हो भने कृपया यो ल्यापटप कुनै अनाथ आश्रममा अहिले र हाम्रो ट्राफिक अथवा पुलिस प्रहरी बिटहरू धेरै जलाएको छ, त्यहाँ ल्यापटपहरू चाहिरहेको हुन्छ, त्यहाँ गएर दिनु होला बरु, तपाईँले पनि पुन हुन्छ, मलाई पनि त्यो तपाईँको इच्छा भयो।
त्यो उहाँको इच्छा हो, त्यो उहाँको
तर अब तपाईँ फ्यामिली ब्याकग्राउन्डबाट कमजोरै भने छुट्टै पाटो कुरा भयो, त्यस्तो भन्न खोजेको होइन, तर तपाईँको इच्छा हो सकेसम्म चाहिँ त्यस्तो ठाउँमा हामीले दिन खोजिरहेको हुन्छ, त्यही भएर तपाईँ पनि अब यसमा सहभागी हुन सक्नुहुन्छ।
त्यस्तो भएन, उहाँ तपाईँको इच्छा हो, उहाँको इच्छा। ल ल बधाई छ सर हजुरलाई,
ल यति भन्दै म चाहिँ यहाँबाट फोन
ठिक छ नि अब होइन त्यो।
thank you सर, बधाई छ है हजुरलाई ल्यापटप प्राप्त गर्नुभएको छ।
ल हुन्छ सर, अहिलेलाई चाहिँ ल अहिले ल
हस् thank you, thank you.
ल बधाई छ, तपाईँको ल्यापटप लिन आउनु होला, त्यो दिन हामी अर्को भिडियो बनाउँछौँ है त।
हामी सम्पर्क गर्छौँ, ढिलो भइसक्यो त्यही भएर।
हस्, thank you sir.
ल
ए अनि कहिलेसम्ममा आउनु पर्यो?
अब एक हप्ता भन्नुभएको छ, उहाँले सम्पर्क गर्नुहुन्छ होला, म त राइट संसारबाट बोल्दा
हजुर हजुरलाई चाहिँ काठमाडौँ नै आउनुपर्छ फेरि यसको लागि चाहिँ।
नभए
ए अनि काठमाडौँ त अनि एक हप्ताभित्र आउन त गाह्रै हुन्छ, अब के गर्ने त?
अब हजुरको कोही होला नि त आफन्तहरू,
आफन्त
आफन्त पठाइदिनु
साथीभाइ कोही होला नि,
मेरो दिदी हुनुहुन्छ काठमाडौँमा, दिदी हुनुहुन्छ, दिदीलाई म यो
हुन्छ दिदीलाई पठाइदिए पनि भयो, तर नागरिकताको फोटोकपी के भन्नु
र बिलको प्रिन्ट एउटा
बिल र मेरो नागरिकताको फोटोकपी पठाउँदा भयो नि होइन?
हजुर हो फोटोकपी दिएर तपाईँको दिदीलाई पठाइदिनु होला, तर दिदीको हजुरको यहाँ भिडियो पनि बन्छ हो, अब त्यसमा एग्री हुनु पऱ्यो।
हो,
होइन, म वाट्सएपमा
फेरि पछि म भिडियोमा आउँदिनँ भन्ने कतिजना बहिनीमा केटी मान्छेहरू कतिजना भिडियोमा आउँदिनँ भनेर हुन्छ, त्यो चाहिँ अब हजुर मिलाउनु है।
किनभने ट्रस्ट त हुनु।
होइन जनवरी म वाट्सएपमा दिदीको डिटेल्स पनि पठाइदिन्छु।
हुन्छ हुन्छ ल ल हुन्छ हुन्छ, हजुरको दिदीलाई पठाइदिनु होला, म उहाँलाई हस्तान्तरण गरिदिन्छु हजुरलाई। हुन्छ हुन्छ ल
हस्, thank you sir, फेरि पनि बधाई छ।
ए हस् हस् हस्, thank you thank you thank you thank you, good night, good night, thank you thank you
हस्, good night sir, have a sweet dream. हस्, thank you, thank you sir.
ल ल गाइस,
thank you.
आहा,
त्यसै गरी अस्ति हामीले यो दुईवटा गिभ अवे गर्दा भनिहालेँ, तर अझै पनि यो टिभीमा आश चाहिँ छ है, किनभने अहिलेसम्म मान्छे सम्पर्क विहीन छ। अब उहाँ सकुशलै होस्, भगवान्ले गरोस् होइन त्यस्तो, तर पनि अहिले सम्पर्कमा आउनु भएको छैन। अब नम्बर मिस्टेक हो कि उहाँ अब केही भाग्य संजोग केही भएको हो कि के हो त्यो कुरा बुझ्न सकिएन। एक हप्ताभित्र आउनु भएन भने हामी यो गिभअवेलाई फेरि रिन्यू गर्छौँ यो टिभीलाई, र एक हप्ता पछि आएर फेरि मैले यो जितेको थिएँ भनेर भन्यो भने चाहिँ त्यो मान्यता चाहिँ हुँदैन। त्यो म अहिले नै यहाँ भन्दै रेकर्डमा हुन्छ यो चाहिँ होइन। यो हप्तापछि सकिन्छ गिभअवे, मोनिटर हामी फेरि गिभअवे गर्छौँ र टिभी पनि फेरि गिभअवे गर्छौँ। तब ल्यापटप हाम्रो विवेक के भन्छ कार्की भन्नेले जित्न सक्नु भएको छ पोखराबाट ल्यापटप हामीसँग अनलाइनबाट किन्नु भएको थियो।
कार्की।
तपाईँहरूलाई पनि मैले भनि नै हालेँ, नेपालभरिको जुनसुकै ठाउँमा पनि हाम्रो क्यास अन डेलिभरी हुन्छ। म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सले यो त हाम्रो कस्टमरलाई मात्र भयो, त्यही पनि हामीले गरिब दुखीलाई चाहिएको बेला हामीले सहयोग गरेका छौँ। सहयोग गरेको भिडियो हेर्नुहुन्छ भने म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सको फेसबुकबाट गएर हेर्न सक्नुहुन्छ।
आजको भिडियो हामी धेरै लामो बनाउँदैनौँ। आजको गिभअवे मात्रै रहेको छ र सँगसँगै अब एक हप्ताभित्र जो जो पनि किन्न आउनु हुनेछ ल्यापटप, उहाँहरूको लागि एउटा फेरि यो मोनिटर रहेको छ र चाँडोभन्दा चाँडो म्याक्सवेलमा तपाईँले पनि यसरी नै राति अथवा जुन बेला पनि गिभअवेबाट मलाई पर्यो कि भनेर यदि त्यो लाग्छ र सस्तोमा।
मोनिटर पनि छ हजुर। प्लस म हजुरहरूलाई आज एउटा कुरा अझै पनि के भनिदिन्छु भनेपछि, खासमा हजुरहरूसँग मैले सहयोग चाहिँ मागेको होइन, तर एउटा कुरा भन्न खोजेको हो। के भनेपछि अब यो जाडोमा कतिजना दुर्गम क्षेत्रतिर बच्चाहरूलाई जाडोको लुगाहरू यताउता चाहिरहेको हुन्छ, धेरै इन्भेस्ट नगरे पनि म्याक्सेल कम्प्युटरले आफ्नो मार्जिनबाट 2 लाख जतिको मार्जिन छुट्याएर भोलिको दिनमा यही राय संसारबाट हजुरहरूले भिडियो हेर्न सक्नुहुन्छ।
ओके
धेरै चाहिँ अब हामीले 20 लाख 10 लाख खर्च भनेर भन्दैन, तर 2 लाख बराबरको तपाईँहरू जुन ल्यापटप हामीसँग हो, तपाईँले जुन हामीसँग ल्यापटप किन्नुहुन्छ पर ल्यापटपबाट हामी 100 रुपियाँ निकाल्छौँ।
समीरजी साँच्चीकै मनकारी हुनुहुन्छ। ओके
जस्तो कि कस्टमरसँग बेसी लिने होइन, फेरि जस्तो तपाईँले मसँग 20,000 ल्यापटप किन्नुभयो, हामीले 100 रुपियाँ चाहिँ त्यो छुट्टै निकालेर राखिदिन्छौँ।
ओके
अस्ति पनि हामीले जुन प्रहरीहरूलाई ल्यापटप दिएका थियौँ त्यो पनि हामीले गोजीबाट दिएको होइन, किनभने घरबाट जग्गा बेचेर दिने कुरा भएन।
ओहो ओहो
हो त्यही कस्टमरहरू ल्यापटप किनेकोबाट एउटामा 1000 रुपियाँ मार्जिन भयो भने हामीले 800 मात्र जोड्थ्यौँ कि 200 चाहिँ हाम्रो प्रहरी दाजुहरूकोमा गयो भनेर जोड्थ्यौँ।
ओहो
अथवा हामीले कुनै कुरा पनि सहयोग गर्छौँ भने हो त्यो हामीले त्यसरी नै जोड्छौँ कि ओ फन्ड के जस्तो अब भोलिको दिनमा तपाईँको ल्यापटप मैले 2000 फाइदा खाएँ भने हाम्रो दिमागमा 1800 मात्र हुन्छ, त्यो 200 चाहिँ त्यो बच्चाहरूलाई जुन हामी न्यानो कपडाहरू दिन्छौँ हो त्यसमा जान्छ।
सहयोगमा जान्छ। एउटा फन्ड तपाईँले क्रिएट गर्नुहुन्छ, त्यसमा जान्छ।
त्यही भएर तपाईँले म्याक्सबाट ल्यापटप किन्दाखेरि तपाईँले ल्यापटप मात्र किनेको होइन, तपाईँले एउटा पुन पनि कमाउनु भएको छ। त्यो पैसा चाहिँ हाम्रो होइन, जति पनि दाजुभाइले म्याक्सेल कम्प्युटरलाई माया गरेर ल्यापटप किन्नु भएको छ त्यो सबैको पैसा हो क्या, किनभने गोजीबाट चाहिँ मैले हालेको होइन। म जहिले पनि कुनै कुरा कुनैलाई कसैलाई दिइरहेको हुन्छु, जस्तो अस्ति हामीले परलाई नै दियो, धेरैजनाले राम्रो कमेन्ट गर्नुभएको थियो, हो त्यो जतिजनाले कमेन्ट गर्नुभएको छ उहाँहरूको पनि त्यसमा हात छ क्या। त्यही भएर मैले अस्ति पनि भिडियोमा भनेको थिएँ दाजुभाइहरूलाई, यो ल्यापटप चाहिँ मैले भन्दा नि म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सको पुरै परिवारले दिएको।
ओके, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि अहिले फ्रड छन्, धेरै मान्छेहरूले ठगी गर्छन् र यो खालि भन्ने मात्रै हुन् भन्ने मान्छे हुन्छन्, तिनीहरूलाई पनि एउटा झड्का हो, एउटा चाहिँ मुखतोड जवाब हो। तसर्थ यसलाई सेयर गरिदिनु।
प्लस म्याक्सेल कम्प्युटरबाट ल्यापटप जित्नलाई ल्यापटप किन्नै पर्छ भन्ने छैन, हामीले योभन्दा पहिला पनि ल्यापटपहरू धेरैचोटि गिभ अवे गरिसकेका छौँ र मैले फेरि पनि दोहोऱ्याएँ, गिभ अवे लिनलाई चाहिँ आइडी कार्ड लिएर आउनु होला।
ओके,
अब अहिले 10जनाले मलाई म्यासेज गर्छ, मलाई थाहा छ वाट्सएपमा, अब म हो यहाँ पैसा त ठगिदिन्छ हो, सम्पर्क भइसक्यो त्यही पनि गर्छ क्या धेरै मान्छे होइन, कोही मान्छे नै त्यो सोच भएको हुन्छ क्या।
यहाँ सम्पर्क भइसक्यो तैपनि म यो भन्छ। ओके,
जस्तो हामीलाई कति धेरै म्यासेज आउँछ, दाइ ल्यापटप पठाइदिनु म पैसा हालिदिन्छु भनेर, हो यस्तो फ्रड चाहिँ हामीसँग पनि भइसकेको छ।
हो त, ओके
ल्यापटपले नै कस्टमरले फोन उठाउने, मतलब त्यो मान्छेको मानसिकतै त्यस्तै हुन्छ कि म फ्रड गरौँ भनेर क्या।
ओके, सकिँदैन,
अब त्यस्तो मान्छेसँग सकिँदैन हो। त्यही भएर सबै मान्छे राम्रै हुन्छ भन्ने हुँदैन, सबै मान्छे नराम्रै हुन्छ भन्ने हुँदैन। म्याक्सेलबाट तपाईँले मैले भनिहालेँ, ल्यापटप किन्दाखेरि कहिले पनि तपाईँको ट्रस्ट टुट्दैन। प्राइस तपाईँले म्याक्सेलले जहिले पनि बेस्ट दिएको थियो पुरै मार्केट, मैले फेरि पनि भन्छु अहिले पनि भन्छु, अरूले भन्छ सिधै मेरोमा आउनु, तर म्याक्सेलले के भन्छ पुरै मार्केट घुम्नु अलि बल्ल म्याक्सेलमा आउनु। अरूले यत्रो गिभ गर्छ, यत्रो ठुलो कुरा गर्छ, म्याक्सेलले यत्रो गर्दा पनि कुरा चाहिँ जहिले सानै गर्छ। र म्याक्सेलले तपाईँले माया गरेर यहाँबाट म्याक्सेलले यहाँसम्म पुऱ्याउनु भएको छ, अझै हजुरहरूको माया र विश्वास पाउँछु नै, किनभने हामी राम्रो काम गरिरहेको छौँ। नराम्रो काम गर्ने मान्छेले डर हुन्छ, विश्वास भोलि दिनमा माया पाउला नपाउला, तर राम्रो काम गर्ने मान्छेले सधैँभरि माया पाइरहेको हुन्छ, कहिले थोरै कहिले बेसी छुट्टै कुरा हो, तर माया चाहिँ सधैँ पाइराख्ने हुन्छ र पाइ नै रहेको हुन्छ जस्तो हामीलाई पनि आशा लाग्छ। हामीसँग सबै ब्रान्डका ल्यापटपहरू स्टकमा छँदैछ। हाम्रो सरले एकचोटि यसो क्यामेरा घुमाएर अहिले बिचमा हामी हालिदिन्छौँ, केही छैन लास्टमा।
ठिक छ, त्यो पछि खिचाउँला सर।
हामीसँग सबै ब्रान्डका ल्यापटपहरू स्टकमा छ। तपाईँहरूलाई चाहियो भने हाम्रो पुतली सडकमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अगाडि, काठमाडौँको पुतली सडकमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अगाडि म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्स, पुतली सडकको नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अगाडि।
लोकेसन चाहिँ भनिदिनु पऱ्यो आज चाहिँ।
ल्यापटपको लागि चाहिँ 9816705076, 9802054642मा सम्पर्क गर्नुहोला। गिभ अवेको लागि 9811770082मा सम्पर्क गर्नुहोला। गिभ अवेको लागि चाहिँ अर्को नम्बरमा सम्पर्क नगर्नुहोला।
ओके,
जति फास्ट म छु त्यति फास्ट नै म्याक्सेलबाट लगेको ल्यापटप पनि हजुरहरूले पाउन सक्नुहुन्छ। म अलिक फास्ट बोल्छु, मान्छेले बुझिरहेको हुँदैन, भिडियोलाई स्लो गरेर हेर्नु होला। प्लस कुनै पनि कुरा कन्फ्युजन छ भने हामीलाई फोन गर्नु होला, म्याक्सेलमा आउनु होला।
सुरु गरेर हेर्नु। ओके,
म्याक्सेलले तपाईँलाई आफ्नै दाइ भाइ दिदी बहिनी सम्झेर तपाईँको बजेटमा बेस्ट ल्यापटप प्रोभाइड गराउँछ। अरूले भन्छ हामी फाइदै खाँदैनौँ, तर म्याक्सेलले भन्छ फाइदा खान्छौँ तर थोरै खान्छौँ, बिना फाइदाको त किन व्यापार गर्नु पऱ्यो, यति राति किन हामी भोग्नु पऱ्यो। अहिले पनि हामीले यो गरेर आएको पनि हाम्रो फाइदा छ। अब यो हेरेपछि अरू नयाँ नयाँ कस्टमर जोडिने भयो, म जस्तो झुकाउने काम चाहिँ गर्दिनँ क्या। सबै कुराको पछाडि व्यापारीको फाइदै हुन्छ।
अब मैले 1 लाखको गिभ अवे गरेँ भने यो हेरेर मान्छेले 3 लाख मलाई दिएर जान्छ, भोलि अर्को मान्छे थपिन जान्छ, ओहो यो भाइको गिभ अवे पनि आउँदो रहेछ, प्राइस पनि राम्रो हुँदो रहेछ।
हो त,
त्यही भएर म चाहिँ सबै कुरा म्याक्सवेलले आफ्नो पनि फाइदा हेर्छ, अरूको पनि फाइदा हेर्छ।
ओके।